ल यहाँ मैले दुईटा कुरा लेखेँ है, के के कोष लेखेँ? ल इन आउट हुँदो रहेछ। इन भने के हो? आम्दानी। इन भने के हो? आम्दानी। यो सार्वजनिक भनेपछि कसको? सरकारको। यो पर्स, यो कोष भनेपछि PURSE purse भन्नुहोस् है, कसको पर्स अरे? सरकारको पर्स। यो चाहिँ कसको पर्स? तपाईँ हाम्रो पर्स है, व्यक्तिको पर्स है। यो चाहिँ यक्स भन्ने व्यक्तिको मानौँ यो पर्स छ। अब जहिले पनि नीति के हुन्छ, चाहे व्यक्ति होस् चाहे राज्यको होस्, आम्दानी के गर्ने भन्ने नीति हुन्छ, बढाउने। आउन पर्ने ठाउँहरू प्रचलित नियम कानुन अनुसार सबै आओस् यहाँ भने, यो कहाँ आओस्? यो पर्समा आओस् भन्ने हुन्छ। व्यक्तिको पनि घरमा के के हुन्छ? आम्दानीका स्रोतहरू हुन्छ नि त, कृषि होला, पशुपालन भयो, यतापट्टि गएर चाहिँ घरमा केही निर्माण सामग्रीहरू बनाएर सहरमा लगेर बेच्ने होला होइन, कृषिजन्य प्रडक्टहरू बेच्ने होला, घरमा कसैको पेन्सन आउला, कसैको तलब आउला होइन, भाइहरूले बुहारीहरूले चाहिँ तपाईँको चाहिँ उसको बाहिर रहेछन् भने रेमिटेन्स पठाउलान्, इन्कम भयो कि भएन? हो। अब व्यक्तिगत कोष, यहाँ हामीले के को कोषको सदुपयोग भन्ने पढ्दैछौँ? व्यक्तिगत कोषको सदुपयोग होइन, व्यक्तिगत सदुपयोग होइन। अब सुन्नु है, यक्स र वाइ नामका दुईटा पात्र रहेछन्। एउटा यक्स भन्ने व्यक्ति कस्तो रहेछ भन्नु न, पैसा कहाँ कहाँबाट आउँदो रहेछ हिसाब राख्दो रहेछ, पैसा आउने ठाउँ कुनै ठाउँ छन् भने तलब अलि बढी ठाउँमा पाइने ठाउँमा जागिर पाइँदो रहेछ भने खोज्दो रहेछ, हेर्दो रहेछ, बुझ्दो रहेछ, सोध्दो रहेछ, सबै आम्दानीलाई एकै ठाउँ राख्ने, अनि महिनाको अन्त्यमा क्यालकुलेट गर्दो रहेछ। क्यालकुलेट गरेपछि महिनाभरि कहाँ कहाँ दुधमा कति खर्च भयो, तेलमा कति खर्च भयो, कपडामा कति खर्च भयो, स्कुलमा कति खर्च भयो, र आज म बचतमा छु कि लसमा छु भनेर क्यालकुलेसन गर्दो रहेछ एउटाले। अर्को चाहिँ हाम्रो वाइ भन्ने साथी छ नि, यो चाहिँ हुले पारेको रहेछ, कति आए पनि थाहा छैन, कति जम्मा भयो पनि थाहा छैन, केमा खर्च गर्यो पनि थाहा छैन, खर्च गरिस् के केमा भन्दाखेरि थाहै छैन। 25,000 त सकियो, तर केमा सकियो भन्दाखेरि सकियो। 25,000 बोकेर हिँडेको थियो महिनाको 1 गते, अनि 30 गते गोजा छाम्दाखेरि छैन पैसा, कहाँ कहाँ गरिस् ल खर्च लियो भन्दाखेरि केही पनि छैन। खर्च त भयो भन्छ, खोइ बिल लियो नि त खर्च भएको भन्दा के को बिल चाहियो, खर्च भएपछि भयो, कहाँ गएको हुन्छ त्यो पैसा, खाएको छु मैले पैसा भनेर न्यु खोज्छ। अब हेर्नु है, अब यसको लेखा प्रणाली के भयो? यो वाइ भन्नेको राख्दो रहन्छ, यक्स भन्नेले राख्यो, एनालाइसिस गर्दो रहेछ, विश्लेषण गर्दो रहेछ, बुझ्नुभयो नि। यक्स भन्नेले आउनुपर्ने स्थानहरू कुनै छन् भने कुनै पनि नछुटाइकन यहाँ चाहिँ इन्कमका विषयवस्तुहरू यहाँ चाहिँ सदुपयोग गर्दो रहेछ। अब यो जीवन चाहिँ यो यक्स भन्नेको दामी हुँदै जान्छ कि वाइ भन्नेको दामी हुँदै जान्छ? यक्स भन्नेको हुँदो रहेछ। यो देश पनि, सरकार पनि, शासन प्रणाली पनि कुन कुन देशका, जुन जुन देशका डेभलप नेसनहरू छन् तिनीहरू देशहरूले के गर्दो रहेछन्, यो सार्वजनिक कोषको त्यहाँ सदुपयोग भएको हुँदो रहेछ है। के भएको हुँदो रहेछ? सदुपयोग भएको हुँदो रहेछ। आम्दानी गर्ने ठाउँमा चुहावट भएको हुँदो रहेछ, हो कि होइन? चुहावट भएको हुँदो रहेछ। जति पैसा राज्यलाई आउनु पर्ने हो त्यो पैसा ट्याक्क जम्मा भएको हुँदो रहेछ। त्यो पैसा जम्मा हुनु भनेको के हो त? के बलियो भयो? सार्वजनिक कोष बलियो भयो, थैली ठुलो भयो, ढुकुटी ठुलो भयो। अहिले हाम्रो अस्ति त संशोधन भयो, अस्ति संशोधन हुनुभन्दा अगाडि हाम्रो पब्लिक पर्सको आकार कत्रो थियो? 19 खर्ब 64 अर्ब 11 करोड थियो। ल हेर्नुहोस् त, यति पैसा हामीले जम्मा गर्छौँ भनेका थियौँ। कहाँ? सार्वजनिक कोषमा। कसरी कसरी जम्मा गर्छौँ भनेका थियौँ? राजस्व मार्फत जम्मा गर्छौँ, अनुदान मार्फत जम्मा गर्छौँ, ऋण मार्फत जम्मा गर्छौँ। ऋण दुई किसिमले लिन्छौँ, एउटा आन्तरिक ऋण, एउटा बाह्य ऋण लिन्छौँ। यो लिएको चिज कहाँ हाल्छौँ त? यो सार्वजनिक कोषमा हाल्छौँ, हो कि होइन? यसरी राजस्व मार्फत, अब हेर्नुहोस्, राजस्व भनेको कर राजस्व, सरी कर राजस्व, गैर कर राजस्व। कर राजस्व माने प्रत्यक्ष कर, अप्रत्यक्ष कर। गैर कर राजस्वको भने रेगुलेसन हुन्छ, करिब हाम्रोमा अहिले 10% जति योगदान छ, 90% जति कर राजस्वको योगदान छ है। अब हेर्नुहोस् है त, यसरी यो राजस्व जुन प्राप्त हुने ठाउँहरू छन्, यो ठाउँहरूबाट सही किसिमले आम्दानी जेनेरेट भएको हुन पऱ्यो कि परेन? यहाँ यो ढुकुटीमा प्रचलित नीति, नियम, कानुन, विधि, पद्धति होइन, हाम्रा कर कानुन, कर नीति, कर कानुन, कर प्रशासक होइन, संरचना, संस्थाहरूको प्रभावकारिता मार्फत यो सार्वजनिक कोषमा पैसा चाहिँ आउन पर्यो। पऱ्यो कि परेन? आउन पर्ने पैसै आइदिएन भने के भयो? चुहावट भयो, राज्य गरिब भयो, व्यक्ति धनी भयो, तस्कर धनी भयो, हो कि होइन? अब यो यहाँ आउनु पर्यो, यसको अब सही सदुपयोग हुनु पर्यो भनेको यो जुन सार्वजनिक कोष छ, सरकारको कोष छ, सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोष, त्यसलाई रेगुलेसन केले गरेको छ? भाग 10, 16 र 19 होइन, सङ्घीय आर्थिक कार्यप्रणाली, प्रदेश आर्थिक कार्यप्रणाली र स्थानीय आर्थिक कार्यप्रणाली भन्छ। सायद मलाई लाग्छ 114 हो, 15 हो, होइन नि, 114 सङ्घीय सञ्चित कोषको व्यवस्था ठ्याक्कै कतिमा छ? हजुर होइन, त्यो ठ्याक्कै कतिमा छ? ल हेरौँ है, त्यहाँ 15 होला है, 15, 214 र 229 जस्तो लाग्छ है, 16 हो। ल हेरौँ है त्यहाँ, ल अब त्यो तपाईँले जान्नु पर्यो, 229 चाहिँ हो है, म कन्फ्युज भएँ, नो म्याटर। ल सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष र गुड 204 हो, 116, 204 र 229 हो। ल 116मा सङ्घीय सञ्चित कोष, 204मा तपाईँको प्रदेश सञ्चित कोष, 229मा स्थानीय सञ्चित कोषको व्यवस्था छ हो। हो, त्यही कोषको सदुपयोग भन्यो अब है, कुन कोषको? त्यही कोषको सदुपयोग। जति राम्रो यो कोषको सदुपयोग त्यति नै राम्रो शासन प्रणाली, जति राम्रो यो कोषको सदुपयोग त्यति नै राम्रो आर्थिक वृद्धि, जति राम्रो यो कोषको सदुपयोग त्यति नै राम्रो उत्पादन बढी, जति बढी यो कोषको सदुपयोग त्यति नै बढी समष्टिगत आर्थिक आधारहरूको सबलीकरण लगायतका विषयवस्तु आए। अब सुन्नु, आम्दानी के गर्नु पर्यो? बढाउनु पर्यो। खर्च के गर्नु पर्यो? खर्च के घटाउने? सही किसिमले खर्च गर्नु पर्यो। खर्च मात्रै गर्ने होइन, आम्दानी सही किसिमले हुनु पर्यो, इन्कमै सही हुनु पर्यो। खर्च गर्ने बेलामा के राख्नु पर्यो? लेखाङ्कन गर्नु पर्यो। खर्च गरेर राख्यो, लेखाङ्कन पनि गर्यो, अन्तिममा के गर्नु पर्यो? प्रतिवेदन पनि भन्छ क्या हो है। प्रतिवेदनसम्मका चरणहरूको सुव्यवस्थित गर्ने क्रियाकलाप भनेको के हो त? सार्वजनिक कोषको सदुपयोग है। सार्वजनिक कोषको सदुपयोग, सदाचार र नैतिकता। सार्वजनिक कोषको खर्च, सार्वजनिक कोषमा रहेको पैसाको खर्च के का लागि गरिन्छ? व्यक्तिगत हित कि सार्वजनिक हित? सार्वजनिक हित, सार्वजनिक हितका लागि खर्च गरिन्छ। यो खर्च गर्दा कसरी गर्नु पर्यो? औचित्यपूर्ण तवरले गर्नु पर्यो। लेखा परीक्षण ऐन 2075मा निमिका औ प्र होइन, नियमितता, मितव्ययिता, कार्यदक्षता, औचित्यता र प्रभावकारिताका आधारमा लेखा परीक्षण हुन्छ भनेपछि खर्च गर्ने मान्छेले त्यही अनुसार गर्नु पर्यो परेन? नियमित छ कि छैन नीति नियम कानुन अनुसार? Output by input into 100 efficient छ कि छैन? प्रभावकारिता मितव्ययी किसिमको छ कि छैन? होइन, मितव्ययी किसिमको खर्च गर्छ कि गर्दैन भन्ने कुरा हो। मितव्ययी किसिमको खर्च भनेको सुन्नु, अब व्यक्तिगत छ, आम्दानी कम छ, आम्दानी कम छ है, दसैँ आउन लागेको छ, दसैँ आउन लागेको छ, दसैँमा त अब घर गाउँमा त आवश्यक पऱ्यो नि त, दक्षिणाका लागि पनि पैसा चाहियो, चाहियो कि चाहिएन? अनि मासु पनि खानु पर्यो, पऱ्यो कि परेन? यसो अलिअलि केटाकेटीलाई सपिङ पनि गरिदिनु पर्यो है, सपिङ पनि गरिदिनु पर्यो। विभिन्न कामका लागि भनेर 45,000 जति पैसा छुट्याएको होइन। अनि जेठोबाट छोरालाई ट्याक्क बाले बोलाएर लजा कान्छा अब मार्केटतिर जा, अब यो सबै व्यवस्थापन तैँ जेठोबाट भई तैँले अब गर होइन के छ र भनेर ट्याक्क चाहिँ पैसा दिएर 45,000 पठाएको त सोल्टी गएछ र 3 जोर चाहिँ ब्रान्डेड जुत्ता किनेर नि 45,000 पैसा सकिएर घर आएछ। अब यसको यो व्यक्तिगत कोषको सदुपयोग भयो? के आउँदैछ त्यहाँ? चाडबाड आउँदैछ। अब के अरे त्यस्तो जुत्ताले, बुझ्नुभयो नि? ल हेर्नु, अब यस्तो हुलेर चाहिँ यो मान्छे है, यो हुलेर चाहिँ यो मान्छे, यो गतिलो मान्छे होइन, यो गतिलो मान्छे हुँदै होइन, हो त, यो गतिलो मान्छे होइन। यसलाई यो कोष के हो, पैसा के हो, पैसाको महत्त्व के हो, कसरी आउँछ, के हो दुःख भन्ने यसलाई थाहै रहन्छ नि त, बुझ्नुभयो नि? बुझेको हुनु पर्यो। यो सार्वजनिक कोषमा पैसा राजस्व मार्फत जेनेरेट भएको हुन्छ। कसले तिर्छ राजस्व? प्रचलित कानुन बमोजिम तिर्नुपर्ने दायित्व भएको नागरिकले तिर्छ, तिर्छ कि तिर्दैन? त्यसरी नागरिकले तिरेको पैसा होइन, जम्मा भएको पैसा के हुनु पर्यो? अब सदुपयोग हुनु पर्यो। बाहिरबाट हेर्दा, तपाईँले हेर्दा, मैले हेर्दा पुल बनाएको छ, एकदम राम्रो दीर्घकालीन पुल बन्यो होइन, बाटो बनाएको छ, 25 वर्षसम्मलाई भने बाटो बन्यो, सञ्चारको प्रविधि आएको, घर घरमा सञ्चार आउन थाल्यो, हिजोको भन्दा गुणस्तरीय वस्तु पाइन थाल्यो, हिजोभन्दा गुणस्तरीय सेवा पाइन थाल्यो। तपाईँलाई के फिल हुन्छ? अब सार्वजनिक कोषको सही प्रयोग भइरहेछ। समाचार खोल्यो, ए यता त यस्तो अनियमितता भयो, अर्को समाचार सुन्नेमा खोल्यो तपाईँको चाहिँ एफएममा लायो, त्यता पनि त्यही समाचार बजिरहेछ, पत्रिका हेऱ्यो फ्रन्ट पेजमा त्यस्तै हुले समाचार आइरहेछ। अब के भयो त? अब तपाईँलाई फिल के भयो? सार्वजनिक कोषको सदुपयोग भएको रहन्छ, शासन प्रणाली ठिक दिशामा छैन, होइन? यो चाहिँ स्रोतको, पब्लिक स्रोतको मिसयुज भइरहेछ भन्ने कुरा भयो नि त। त्यो भएर अब सार्वजनिक कोषको सदुपयोग हुन पर्यो। त्यसका लागि के चाहियो त? सदाचारी मान्छे चाहियो। त्यसका लागि के चाहियो त? नैतिकवान मान्छे चाहियो। सार्वजनिक कोषको सदुपयोग यसरी हुँदो रहन्छ। त्यहाँ बसेको मान्छे इथिकल बन्नु पर्दो रहेछ, त्यहाँ बसेको मान्छे मोरल बन्नु पर्दो रहेछ, हो। त्यहाँ बसेको मान्छे इथिकल, त्यहाँ बसेको मान्छे मोरल बन्यो भने अब के हुन्छ त? सार्वजनिक कोषको सही सदुपयोग हुन्छ। हुन्छ कि हुँदैन? सही सदुपयोग हुने भयो है। यही विषयवस्तु हो, यो व्यक्तिगत कोष, यो सार्वजनिक कोष। आम्दानी सही किसिमले हुनु पर्यो, खर्च सही किसिमले हुनु पर्यो, लेखाङ्कन सही किसिमले राखिएको हुनु पर्यो, प्रतिवेदन सही किसिमले भएको हुनु पर्यो, बेरुजु नआएको हुनु पर्यो, भ्रष्टाचार नभएको हुनु पर्यो, अनियमितता नभएको हुनु पर्यो, टाइमली खर्च भएको हुनु पर्यो। हाम्रोमा के छ, असार मसान्तमा गएर अरब अरब पैसा चाहिँ निकासा भएको हुन्छ नि त, होइन? त्यस्तो हुन भएन, टाइमली खर्च भएको हुनु पर्यो, अनि बजेट समयमा आएको हुनु पर्यो। अहिले पनि तपाईँले के देख्नुहुन्छ, कतिपय स्थानीय तहहरू निकायले बजेट ल्याउन सकेन भन्ने हुन्छ नि, प्रति सरकारले बजेट टाइममा ल्याउनु पर्यो र आर्थिक अनुशासनयुक्त एवं भ्रष्टाचारमुक्त चुस्त र जनमुखी प्रशासन बन्नु पर्यो। प्रशासनले आफ्ना काम कारबाहीहरू गर्दा नो ट्याक्सेसन विदाउट लेजिस्लेसन भन्छ नि त, कानुन यो संसदको स्वीकृति बिना त के अरे पैसा कर लाउन पनि पाइँदैन। त्यसरी आम नागरिकबाट उठाएको पैसा, ऋण गरेर ल्याएको पैसाको सही किसिमले सदुपयोग हुनु पर्यो, होइन? 27 खर्ब कति पुगिसक्यो होइन हाम्रो ऋण, कति 45 जिडिपीको 45 कि 46% पुगिसकेको छ। त्यस्तो अवस्थामा के हुनु पर्यो त? अब सार्वजनिक कोषको बढीभन्दा बढी सदुपयोग भयो भने आउटपुट राम्रो आयो। 100 रुपियाँ खर्च गरेको 25 रुपियाँको काम भयो, 75 खेर गयो भने सार्वजनिक कोषको सदुपयोग भयो त? भएन। 100मा 100 नै आउटपुटमा रूपान्तरण हुनु पर्यो, 100मा 100 नै आउटपुटमा रूपान्तरण हुनु पर्यो। बेरुजु आउन सक्छ, खर्चेट भएको हुनु पर्यो, होइन? सार्वजनिक कोषको उसमा चाहिँ तपाईँको बाँकी बक्यौताहरू हुन्छन्, होइन? ती बक्यौताहरू असुल भएको हुनु पर्यो। त्यो असुल गरेर यो सार्वजनिक कोषलाई मजबुत बनाएको अवस्था हुनु पर्यो भन्ने कुरा हो। कुरा ठिक हो? अब खर्च गर्छ, यता व्यक्तिले पनि खर्च गर्छ नि त, कहिलेकाहीँ केमा खर्च गर्ला? सेयर लगानी गर्ला, लगानी हो त्यो, आम्दानी रिटर्न आउँछ कि भनेर गरे। कहिलेकाहीँ भएको पैसा चाहिँ जम्मै खाएर उडाइदियो, रिटर्न के आउँछ? सकियो। यहाँ लगानी गरेपछि रिटर्नको ऊ रह्यो नि त। अब यहाँ पनि हामीले खर्च गरिँदैछौँ, कस्ता खर्च? चालु खर्च, पुँजीगत खर्च, अनि वित्तीय व्यवस्था, वित्तीय व्यवस्था होइन, वित्तीय व्यवस्था अन्तर्गत खर्च गर्छ। वित्तीय व्यवस्था भनेको ऋणको सामा बुझाउनुतिरको खर्चलाई भन्छ, ब्याज बुझाउनलाई चाहिँ चालु खर्चतिर राख्छ है। अब हेर्नुहोस् है त, यसरी खर्च गर्दो रहेछ। चालु खर्चलाई वाञ्छित सीमामा राख्नु पर्यो है, जहिले नि चालु खर्च चाहिँ अनावश्यक नगर घटाउ भनेर भन्छ नि त, किनभने राज्यको स्रोत साधन ढुकुटी कमजोर छ। पुँजीगत खर्च बढाउ भन्छ। अहिलेको 6 महिनामा 4 खर्ब 77 अर्ब कति रकम छुट्याइएको थियो हामीले खर्च गर्ने भनेर, जम्मा 6 महिनामा त 12% मात्रै खर्च भएछ। ल 12% मात्रै खर्च भएछ। जसले रोजगारी बढाउने हो, जसले रोजगारको अवसर सिर्जना गर्ने हो, जसले भौतिक पूर्वाधार बनाउने हो, जसले बाटो बनाउने हो, जसले पुल बनाउने हो, जसले सडक बनाउने हो, जसले बेरोजगार भएको मान्छेलाई जागिर दिने हो, होइन, ठेक्का प्रणाली उनीहरूलाई काम हुने हो। अब त्यही पैसै 12% खर्च हुन्छ भनेपछि प्रब्लम रहेछ कि रहन्छ? सार्वजनिक कोषको प्रयोगमा प्रब्लम रहेछ। अब सार्वजनिक खरिद ऐनका विषयवस्तुहरू, सार्वजनिक कोषको प्रयोगका जुन सिद्धान्तहरू छन्, मितव्ययिताको सिद्धान्त, नियमितताको सिद्धान्त, औचित्यताको सिद्धान्त, जवाबदेहिताको सिद्धान्त, होइन, ती विषयवस्तुहरू छन्, ती सिद्धान्तहरू मर्म अनुरूप अनुसरण भएको हुनु पर्यो, मर्म अनुरूप कार्यान्वयन भएको हुनु पर्यो। त्यो भएन भने राज्यले जुन उच्च दिगो फराकिलो र समावेशी आर्थिक वृद्धि तथा विकास गर्ने भन्ने जुन लिएको छ भिजन मिसन स्ट्राटेजी, त्यो पुरा हुँदैन। त्यो पुरा नहुनु भनेको अधिकतम विकसित मुलुकमै रहनु। त्यसका लागि पनि अब जति बढी राम्रो सार्वजनिक कोषको प्रयोग भयो, सदुपयोग भयो, त्यति नै राम्रो मान्छेले सेवा प्रवाह, कहाँ कुन देशको सेवा प्रवाह राम्रो छ भन्दा जहाँ जुन देशको सार्वजनिक कोषको सदुपयोग सही किसिमले भएको छ त्यहाँको सेवा प्रवाह राम्रो छ। कुरा ठिक हो? त्यहाँ जनताले गुणस्तरीय सेवा पाएका छन्, त्यहाँ जनताले गुणस्तरीय वस्तु पाएका छन्, होइन? त्यो कारणले गर्दा हामीले पनि सार्वजनिक कोषको प्रयोग सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष, स्थानीय सञ्चित कोषको नियमअनुसार परिचालन हुन पर्यो। आउने स्रोतहरूका सम्बन्धमा नलेज छैन भने नलेज दिनु पर्यो। त्यो कोषको परिचालन गर्ने लेखा उत्तरदायी अधिकृत को बनाएको छ त्यो मान्छेले अकाउन्टेबल गर्नु पर्यो। आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व ऐनमा दायाँ बायाँ भोइलेट नगरिकन खर्च गरेको हुनु पर्यो। सार्वजनिक खरिद ऐनमा दायाँ बायाँ ट्विस्ट केही नगरिकन खर्च भएको हुनु पर्यो, होइन? त्यसरी क्रियाकलापहरू सञ्चालन भयो भने अब के हुन्छ त? अब मुलुक विकास हुन्छ, अब सार्वजनिक व्यवस्थापन राम्रो हुन्छ, अब सार्वजनिक सेवा राम्रो हुन्छ, अब सार्वजनिक सेवा प्रवाह राम्रो हुन्छ, होइन? यसका लागि अब ट्र्याकिङ मेकानिजमहरू जस्तो एलएमबिआइएस भन्छ, पिएलएमबिआइएस भन्छ, आसिकोडा वर्ल्ड भन्छ, होइन, आइटिएस भन्छ, होइन, सूत्र पनि भन्छ क्या, होइन, सूत्र भन्ने छन्, होइन, सिग्यास पनि भन्छ क्या एउटा, अहिले पाम्स भन्ने पनि के आएको छ, हो, लगायत यी चिजहरू आयो नि त। यो किन ल्याएको? यो सार्वजनिक कोषको सदुपयोग गर्न, मिसयुज नहोस् भन्नका लागि, मोनोपोली नहोस् त्यहाँ, होइन, एकाधिकार नहोस्, तजबिजी अधिकार नहोस्। महालेखा परीक्षकले कसले निकाले तपाईँको आन्तरिक तथा महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्छ। किन अन्तिम लेखा परीक्षण गरे? सार्वजनिक कोषको मिसयुज नहोस् भन्नका लागि। किन चाहिँ सार्वजनिक कोषको सदुपयोगमा तपाईँको त्यसले चाहिँ एउटा ऊ भन्छ नि, abuse of public authority for private gain is corruption भन्छ है, वर्ल्ड ब्याङ्कले भने यो abuse of public authority for private gain। Public authority त छ तर प्राइभेट गेनका लागि प्रयोग गर्यो। Deviation from public duties is corruption भन्छ अर्को, ट्रान्सपेरेन्सी इन्टरनेसनल होला सायद है। डेभिएसन फ्रम पब्लिक ड्युटिज पनि करप्सन हो। Abuse of public authority, ABUSE, abuse of public authority for private gain is corruption भन्छ। त्यस्ता चिजहरू भए कि छ कि छैनन् भनेर फेरि कसले हेर्छ त? संवैधानिक अङ्ग होइन, स्वतन्त्र स्वायत्त संवैधानिक अङ्ग छ, त्यो संवैधानिक अङ्गले पनि हेर्दो रहेछ है। यी फ्याक्टरहरू रहेछन्, ठिक छ।
सर, यो वित्तीय व्यवस्थामा त्यो ऋण तिर्नलाई 6 मात्र राख्ने हो?
हो।
किन 4मा राखेको ब्याज?
त्यसलाई किन राख्यो भन्ने त ठ्याक्कै मसँग एन्सर छैन भाइ। मैले पढ्दै गर्दा अध्ययन गर्दा त्यो विषय जानकारी पाएँ, अनि म पनि तपाईँ जस्तै दङ्ग परेँ। दङ्ग चाहिँ परेँ, किन भनेर सोध्ने मान्छे फेला पारिनँ, तर त्यति कुरा त बुझेँ नि मैले, होइन? त्यति बुझेपछि अहिले पुग्छ भाइ। किन राखेँ, कता राखेँ, त्यसको प्रिन्सिपल होला सायद है, त्यसको प्रिन्सिपल होला केही न केही त है। मेरो फेरि यता यो तपाईँहरूको यो आफ्नो आफ्नो प्रिन्सिपल हुन्छ नि त, मेरो फेरि यो एकाडेमिक ब्याकग्राउन्ड चाहिँ एमएससी फिजिक्स हो नि त, त्यो भएर म त्यति साह्रै यो धेरै भित्र चाहिँ छिर्न सक्दिनँ, तर भनेको कुरा के हो त बुझ्न सक्छु। किन बुझ्न सक्छु भने physics is a technical subject, it can be applied everywhere भन्छ क्या, बुझ्नुभयो नि? कुरा ठिक हो, let's move ahead है। ल यो रहेछ, यसलाई हामीले भोलि ट्याक्क लाएर गरिन्छ। अहिले बेसिक कन्सेप्टहरू बुझौँ। सार्वजनिक कोषको सम्बन्धमा अघि एउटा प्रश्न दिएँ है मैले, ल त्यो हेरौँ भोलि सार्वजनिक कोष सम्बन्धी के के रहेछन्, सार्वजनिक कोष भनेको के हो, सार्वजनिक कोषको सिद्धान्त के रहेछन्, सार्वजनिक कोषको प्रयोगमा हाम्रो अवस्था के छ, समस्या के छन्, समाधानको उपाय के छन् भनेर यसो ब्रेन स्टर्मिङ गरेर आऊँ है त। ल आजले यति गरौँ है साथीहरू। ल।